नमस्कार, our news क्रिउको विशेष विचारमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। हामी स्थलगत रूपमा विभिन्न ठाउँमा पुग्छौँ र त्यहाँको वस्तुस्थिति के छ भनेर तपाईँहरूलाई आवाज बुलन्द गराउँदै हिँडिरहेका छौँ। आज हामी यस्तो विषयमा प्रवेश गरिरहेका छौँ जहाँ जनताको प्रत्यक्ष सरोकार रहेको विषय छ। हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 भित्र प्रवेश गरेर यो वडा नम्बर 10 ले के काम गरिरहेको छ, जनताले सोचे अनुसार काम गरिरहेको छ अथवा जनताले खबरदारी गरिरहेका छन्, के छ यहाँको वस्तुस्थिति भनेर हामी त्यस विषयमा यहाँका समस्या, यहाँका योजना, आगामी दिनमा चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 10 कस्तो हुनेछ यस विषयमा तपाईहरूलाई आज हामी जानकारी दिँदैछौँ। र हामीसँग आज अतिथि हुनुहुन्छ चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष शिवकुमार महर्जन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ यो वडा अध्यक्ष भएर आउनुभएको 2 वर्ष भयो,
हजुर,
आफैले आफैलाई समीक्षा गर्नुहोस् न।
समीक्षा सर्वप्रथम त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जनतासँग प्रत्यक्ष रूपमा चाहिँ यसरी हामीले गरेका गतिविधि र वडामा रहेका विभिन्न शैक्षिक, आर्थिक, सामाजिक लगायतका विभिन्न कुराहरू चाहिँ जनता समक्ष चाहिँ पुर्याउन चाहिँ सहयोग गर्नुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। अब मलाई नै र मेरो काम र निर्वाचित भएपछिको समीक्षा गर्दा काममा चाहिँ निर्वाचित भएको 2 वर्ष बितिसकेको छ। त्यसमा काम कुरादेखि लिएर सबै कुराहरूमा एकदम राम्रो र आनन्दमय ढङ्गले चाहिँ जनतासँग प्रत्यक्ष रूपमा चाहिँ सहकार्य समन्वय गर्दै अगाडि बढिरहेको अवस्थामा मलाई चाहिँ राम्रै लागिरहेछ।
तपाईँले आफूले आनन्द लिनुभयो कि जनताले लिए भन्ने कुरो हो नि।
होइन, जनताले आफूले लिएपछि र जनताले पनि त्यो लिनु स्वाभाविकै हो। जनताले लिइसकेपछि मैले पनि त्यो महसुस गर्नु त स्वाभाविकै हो। काम गर्दा आनन्दको फिलै गर्नुपर्छ जस्तो मलाई लाग्छ र अरूलाई पनि फिल र अनुभूति गराउन पनि पर्छ जस्तो लाग्छ मलाई।
तपाईँले जति बेला चुनावमा भिडिरहनु भएको छ, एउटा जनतालाई चाहिँ एउटा आश्वासन बाँडिरहनु भएको थियो, तपाईँले आश्वासन बाँडिरहँदा आफूभित्र ढुकढुकी थियो होला, म जान्छु कि जान्न, त्यहाँ पाइला पर्छ कि पर्दैन। जनताले त तपाईँलाई चुनेर पठाइदिनु भयो, तपाईँको पहिलो पाइला पर्यो। पहिलो पाइलाभित्र प्रवेश गरिरहँदाको दिन र आजसम्म आइपुग्दाखेरि जनतालाई गरेका बाचाहरू त्यो कतिको पुरा गर्नुभएको छ?
मलाई पुरा गरे जस्तो महसुस चाहिँ भएको छ र जनतालाई पनि त्यो महसुस हुनुपर्छ। र जस्तै हामी निर्वाचित भएदेखि नै जनतासँग प्रत्यक्ष सरोकारवालाका विकासका निर्माणका योजनाहरू अधुरो रहेका चाहिँ निर्माण योजनाहरू हामीले पुरा गरेको र शिक्षा क्षेत्रमा, शिक्षा, स्वास्थ्य लगायत अन्य क्षेत्रमा पनि हामीले चाहिँ एउटा देखिने काम गरेको जस्तो महसुस चाहिँ हामीले पनि गरेका छौँ र टोलवासी, स्थानीयवासी लगायत यो वडामा बसोबास गर्ने जनताले पनि महसुस गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले औँला भाँचेरै भन्नुहोस्, देखिने गरी गरेको काम के हो,
देखिने गरी काम गरेको हामीले मूलभूत त हाम्रो मूल उद्देश्य समृद्ध वडा, सुखी वडावासी अन्तर्गत हामीले जस्तै शिक्षामा हामीले विगत 24 सालमा स्थापना भएको प्राविलाई मावि बनाउन हामीले सफल भयौँ।
त्यसमा के गर्नुभयो?
मावि बनाएर नगर वडाकै पहलमा हो, त्यो वडाकै पहलमा भयो।
त्यो नगरकै पहलमा होला।
त्यसै गरी काठमाडौँ शिक्षा क्याम्पस जो पद्मोदय क्याम्पस, पद्मोदयमा रहेको काठमाडौँ शिक्षा क्याम्पस चाहिँ हाम्रो वडामा आएर चाहिँ यो क्षेत्रमा चाहिँ काम गरिरहेको अवस्थामा हामी निर्वाचित हुने बित्तिकै विशेष पहल कदम गरेर नगरपालिकालाई पनि अलिकति अगाडि सारेर शिक्षा क्षेत्रमा चाहिँ लामो चाहिँ काम गरिरहेको अवस्थामा यो ठाउँमा आउने बित्तिकै हामीले चाहिँ धेरै प्रयासहरू गरेर त्यो भित्रका कुराहरूलाई पनि शिक्षामा अझ मास्टर डिग्री लेभलसम्मको उन्नति प्रगतिको लागि युजिसीबाट हामीले चाहिँ क्युए प्राप्त गर्न पनि हामी सफल बनायौँ।
अब यो वडाबाटै मास्टर डिग्री गर्न पाइन्छ, तपाईँहरूले बनाउनु भयो, यो मान्छेले गुनासो नगरी पढ्न पाउँछन्।
पाइन्छ, मजाले पाउँछ एकदमै। अझ छात्रवृत्तिको पनि व्यवस्था छ। विशेष हामीले नगरपालिकाले पनि त्यो शिक्षा अन्तर्गत छात्रवृत्तिको एउटा व्यवस्था गरेको छ र अब क्याम्पसले छुट्टै गरेको छ।
कतिलाई छात्रवृत्ति दिनुहुन्छ, यहाँ के छ?
त्यो आधारमा पनि छात्रवृत्तिमा मजाले पढ्न पाउने व्यवस्था भएको होइन, वडाकै नगरपालिकामा बसोबास स्थायी रूपमा अस्थायी रूपमा बसोबास गरेकाहरू नै बढीले त्यो सेवा लिइरहेछ।
वडाकै मान्छे पढ्छन् कि अरू आउँछन्? अब तपाईँले यो शिक्षाको कुरो गर्नु, अरू अरू विषय जाउँ।
हजुर, स्वास्थ्यमा पनि हामीले स्वास्थ्य भवनका पूर्वाधारहरू पनि हामीले चाहिँ बनायौँ।
स्वास्थ्यमा के छ?
त्यसपछि सेवाहरू पनि वृद्धि गऱ्यौँ। त्यसै गरी यो बोसीगाउँमा रहेको सहरी स्वास्थ्य केन्द्रको पनि हामीले गऱ्यौँ। त्यसमा अहिले धेरै सुविधाहरू चाहिँ दिइसकेका छौँ। पहिलाको र अहिले दाँजोमा मैले भन्नुभन्दा पनि त्यो प्रत्यक्ष जनताले त्यो महसुस गरेका छन्। स्वास्थ्य क्षेत्रमा
पहिलाभन्दा गुनासो घट्यो भन्ने तपाईँको दाबी हो।
एकदमै
जनताले गुनासो गर्यो भने त हामी तपाईँलाई खबरदारी गर्छौँ होइन?
एकदमै एकदमै त्यसमा म एकदम तयारी छु।
स्वास्थ्यमा अब सञ्चार, यातायात, विद्युत, पानीदेखि यावत विषय हुन्छ नि जनताको कुराहरू, अरू विषय के छ?
हजुर हजुर। अरू अब पानीको लागि हामीले एकदमै गरिरहेछौँ। अहिले यो जनघनत्व चाहिँ बढिरहेको अवस्थामा पानी चाहिँ अहिले यो क्षेत्रमा चाहिँ पर्याप्त मात्रामा नपुगेको र त्यसको लागि पहल कदमी नगरपालिकाले वडाले चाहिँ गरिरहेको अवस्था र अहिले हामीले परम्परादेखि खाइपाइआएको जुन पानी छ, मातातीर्थमा रहेको जुन मुहान, ख्वाङलाङमा रहेको मुहानको विषयमा चाहिँ हल्का चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नियमित रूपमा संरक्षण गर्नुपर्छ र त्यो संरक्षण लगायत अन्य कुरामा पनि सरकारको स्वामित्व रहने गरी, नगरपालिकाको स्वामित्व रहने गरी त्यो मूलको चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले चाहिँ अगाडि लागिरहेछौँ।
तपाईँले यो मूलको कुरा गर्नुभयो, यो मूलको विषयमा हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ तपाईँले मान्छेलाई उठाएर लगेर चाहिँ स्थानीय स्थानीय बीच भिडन्तको अवस्था सिर्जना गराउनु भयो तपाईँहरू जस्ता प्रतिनिधिले भन्ने आरोप छ नि तपाईँहरूलाई।
त्यो होइन, त्यस्तो त रूपमा होइन, त्यो हामीले उठाएका होइन, त्यो चाहिँ होइन स्थानीयले होइन, ठिक छ, स्थानीयले भन्नु स्वाभाविक हो, हामीले जनप्रतिनिधिले उठाएको होइन, त्यो चाहिँ स्थानीय नै त्यो एकदमै स्वाभाविक रूपले चाहिँ उठेर चाहिँ आएका कुरा हो।
तपाईँहरूको स्थानीयले भनेको विषय मैले तपाईँलाई भनेको हो क्या।
हामीलाई पनि हामीले चाहिँ के भन्दा इनिसिएसन त्यो यो त हामीभन्दा अगाडिदेखि नै कुरा उठाइरहेको कुरा हो, यो अहिले मात्र उठेको कुरा होइन र यो जनप्रतिनिधिले नै जनतालाई चाहिँ उठाएर गराएको भन्ने कुरा चाहिँ होइन भन्नु,
तपाईँलाई लागेको आरोप भनौँ म, तपाईँहरूले चाहिँ त्यो मुहान चाहिँ हाम्रो क्षेत्रमा पर्छ, त्यो मुहान हामीले मात्रै पानी खानुपर्छ भन्नुभयो अरे, अरू जनता चाहिँ जनता होइनन् भन्नुभयो अरे, हो र?
त्यस्तो होइन, त्यो चाहिँ बिल्कुलै होइन, त्यो चाहिँ एकदमै भ्रमको कुरा हो। त्यो पानी भनेको सबैको हो, यो ठाउँको मात्र होइन, त्यो पानी भनेको सबैले खाने पाउनुपर्ने पानी हो। त्यसमा चाहिँ बसाए त्यो चाहिँ पानी चाहिँ वितरण प्रणालीमा चाहिँ एकदमै मितव्ययिताका तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मात्र कुरा हो। हाम्रो चाहिँ त्यो पानी हाम्रै हो, अरूले खान नपाउने, अरूलाई दिन्न, त्यस्तो केही पनि होइन।
केही समय अगाडि भएको यो विवाद अब समाधान, यो समस्या भएपछि समाधान त निकाल्नु पर्यो, तपाईँहरू अगुवा होइन, त्यो त तपाईँकै जिम्मेवारी हो।
पर्यो। हजुर हजुर।
अब के हो त समाधान?
समाधान हुँदैछ, समाधान पनि निकट नजिकै पुगिसकेको छ। एक किसिमको त्यो हामीले चाहिँ के मात्र भन्न खोजेको भन्दा त्यो पानी जुन मुहान परापूर्वकालदेखि जुन खाइपाइ आएको पानी चाहिँ नियमित रूपमा होस् र पानीको स्रोत घट्दा त्यही अनुसारको पानी आउने, बढ्दा त्यही अनुसारको पानी आउने र त्यहाँ मापन गर्ने एउटा यन्त्र होस्, त्यो वरिपरि चाहिँ सरसफाइ र संरक्षण गर्ने र त्यो चाहिँ अब एउटा संरक्षण गरेर चाहिँ त्यहाँबाट भइरहेका पानीहरू चाहिँ नियमित रूपमा जाओस् र त्यहाँ चाहिँ रहेको जुन पहिला जस्तो थियो त्यो स्थितिमा रहिरहोस् र त्यहाँ विभिन्न किसिमका चाहिँ त्यो जुन पाइपहरू चाहिँ हालिएको छ, एउटा सरसल्लाह नगरिकन हालिएको छ, सम्बन्धित निकाय वडा नगरपालिका जानकारी नगराइ नै त्यो हालिएको अवस्था छ। त्यो कुरा चाहिँ छानबिन गरेर त्यहाँबाट त्यो मुहानबाट जसले पानी खाइरहेको छ त्यो पानी चाहिँ नियमित रूपमा सरल तरिकाले चाहिँ खान पाउन् भन्ने मात्र कुरा हो।
एउटा म तपाईँलाई यो सडकको जुन यो एरिया छ नि, त्यहाँबाट चाहिँ निःशुल्क पानी ल्याएर यहाँका मान्छेहरूले चाहिँ बेच्छन् रे भन्ने आरोप पनि छ। तपाईँले त पाउनु भएको छ कि छैन? तपाईँ त वडा अध्यक्ष यहाँको।
त्यस्तो त छैन, हामी कहाँ चाहिँ त्यो किसिमको चाहिँ छैन। अब मुहान भएको मातातीर्थ एरियामा चाहिँ त्यो छ। अब त्यो त पहिलादेखि नै होइन, रोक्ने भन्दा पनि होइन, त्यो रोक्ने भन्दा पनि त्यसलाई चाहिँ एउटा नगरको एकीकृत खानेपानी ऐनले त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ लाँदैछ, लगिरहेको अवस्था छ।
त्यसलाई त रोक्नु पर्यो नि तपाईँले होइन? जनतालाई दिएको निःशुल्क पानी कसैले बेच्न पाउँदैन नि,
अब निजी व्यवसाय पाउँदैन, त्यो निजी स्रोतले पनि त्यो चलाइरहेको चाहिँ त्यो सिस्टममा आउँदैछ।
कसैले बदमासी गर्न पाउँदैनन् अब। अब यो त खानेपानीको विषय भयो। अब विद्युत लगायत सडकका कुरा होलान्, यहाँ बाटो हिलो हुन्छ, मान्छे कुदिरहेछन्, तपाईँले केही समस्या छैन भन्नु, यहाँ बाटो अहिले हेर्न गयो भनेदेखि समस्या समस्या आउन्, यिनीहरूको विषय के गरिरहनु भएको छ त?
हजुर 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 हजुर। त्यस्तो त खासै समस्या हिजो थियो, अहिले चाहिँ त्यो अवस्था छैन। अहिले त्यो धेरै हिलो भन्ने त्यस्ता कुराहरू चाहिँ होला, केही केही ठाउँमा चाहिँ रहला, भित्री एरियाहरूमा छ, तर सायद यो आर्थिक वर्ष 81-82ले त्यो पनि समस्या समाधान गर्छ। र विद्युतमा चाहिँ हामीलाई एकदमै सहज भएको छ। विद्युत प्राधिकरणको शाखाको अफिस पनि हाम्रो वडा कार्यालयमै छ। त्यो भएको कारणले गर्दा लोड सेडिङको समस्या, त्यो जुन ट्रान्सफर्मरले दिनुपर्ने क्षमता त्यो थियो, त्यो पनि हामीले फेरिएर अहिले विभिन्न क्षेत्रमा नाङ्गो तार अवस्था थियो, त्यसलाई पनि खोल तारको रूपमा परिणत गरिसकेको अवस्था र प्राधिकरणले हामीलाई यो कुरामा धेरै कुरामा चाहिँ सहजीकरण गरेर अहिले एकदम सहज भएको छ यो मानेमा।
अब हामीले यति कुरा गरिरहँदा तपाईँ आफै दिनदिनै अब बिहान 6 बजे उठेदेखि बेलुका 11 बजे घर पुग्नुहुन्छ होला होइन? जनप्रतिनिधि भने त टाइमै छैन, परिआयो 24 घन्टा पनि जनताको काममा कुदिया कुदै कुदिया कुदै गर्नुपर्छ होइन? तपाईँ कुदिरहनु भएको छ। अहिले पनि हामी यहाँ इन्टरभ्यू लिन आउँदा तपाईँ कतिवटा साइन गरेर आइसक्नुभयो यहीँ भित्रै पनि होइन? हामीले त्यो देखिरहेका छौँ।
हजुर हजुर।
यसरी हेरिरहँदाखेरि तपाईँको वडामा समस्या के छ? तपाईँले देखेको समस्या के?
समस्या त त्यस्तो खासै किसिमको समस्या त मैले देखिनँ। अब अहिले जति पनि यहाँ आएका वडावासीहरू र वडासँग सम्बन्धित कामहरू लिएर आएकाहरूलाई चाहिँ हामीले एकदमै सहज तरिकाले काम गरिरहेको अवस्था छ। तर त्यस्तो चाहिँ होइन, हामीले त्यो तरिकाले चाहिँ हजुरले भने जस्तै नै त्यो खासै त त्यस्तो छैन। अब हामीले चाहिँ अब अलिकति अब हामीले काम गर्नुपर्ने क्षेत्र भनेको रोजगारीको कुराहरू छ। अब यो रोजगारीलाई पनि हामीले चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि हाम्रो वडाभित्र लगभग सानादेखि ठुलासम्म गरेर 200 चान्चुनहरू व्यवसायहरू यो ठाउँमा चाहिँ काम आफ्नो उद्योग व्यवसायहरू साना पसलदेखि लिएर चलाइरहेको अवस्था छ। अब हामीले त्यो क्षेत्र यो वर्ष पनि हामीले धेरै राम्रो व्यवसायीहरूसँग नै सहकार्य गरेर अगाडि बढेर काम गरिरहेको अवस्थामा यसपालि गएको आब र त्योभन्दा अघिल्लो आबमा 80, 85, 90सम्म उठ्थ्यो भने यो आबमा हामीले गएको असारसम्ममा 1 करोड 25 लाख चाहिँ उठाएर हामीले यो वडाबाट राजस्व बुझाइसकेका छौँ।
यो व्यावसायिक क्षेत्रबाट उठाउनु भयो।
व्यवसायिक कर त्यहाँ लागत लाग्ने करहरू दस्तुरहरू उठाएर हामीले टार्गेट अनुसार हामीले काम गरिरहेछौँ। त्यो टार्गेट अनुसार हामीले पुरा गऱ्यौँ र अब उहाँहरूलाई चाहिँ बोलाएर अब निकट छिट्टै नै व्यवसायहरू जति पनि छन् एउटा स्टेप बाई स्टेप चाहिँ त्यो व्यवसायीहरूलाई बोलाएर, उद्योगिक व्यवसायीहरूलाई बोलाएर हामी उद्योग व्यवसाय यो वडा मैत्री बनाउन कसरी हाम्रो भूमिका रहन्छ र उहाँहरूलाई चाहिँ कुन क्षेत्रबाट हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ त्यो किसिमको एउटा अन्तर्क्रिया कार्यक्रम पनि हामीले व्यवसायीसँग छिट्टै नै हामी बस्दैछौँ। त्यसबाट चाहिँ अनि रोजगारीका कुराहरू आउँछ। स्थानीय व्यक्तिहरूलाई पनि तपाईँले रोजगारी कतिको दिइरहेछ त्यो कुरा पनि हामीले एउटा डाटा निकालेर अगाडि बढ्ने चाहिँ एउटा सोच राखेका छौँ। यो छिटै हामी गर्छौँ होला।
मान्छेले के सोध्छ भने तपाईँले विकास निर्माण गर्नुभयो, अरू विविध काम गर्नुभयो, त्यो राम्रै छ, त्यसलाई तपाईँको कामलाई स्वागत गरेछ।
हजुर
प्रत्यक्ष रूपमा मान्छे के चाहन्छ भने घाँस बाँस कपास रोजगारी चाहन्छ होइन?
हजुर हजुर हजुर
हो, त्यो विषयमा चाहिँ तपाईँहरूले कतिको सम्बोधन गर्नुभएको छ? जस्तो रोजगारी अहिले कति छन्, अर्को वर्ष कति पुग्छ, मान्छेका घाँस बाँस दिनानुदिनका विषयहरू, महँगीका विषयहरू छन् होइन, यावत विषयहरू छन् नि, कृषिका कुरा होलान्, किसानले बजार नपाएका कुरा होलान् होइन, तपाईँहरूलाई त त्यस्ता कुरा आउलान् नि, यसमा चाहिँ के छ?
हजुर हजुर। यस्तो कुरा चाहिँ खासै हजुरले भने जस्तो गरी चाहिँ हाम्रो त्यो वडामा चाहिँ यो स्थिति चाहिँ खासै छैन। यो नहोस् भनेर हामीले चाहिँ वडा स्तरीय कृषक समिति समूह बनाइदिएका छौँ। त्यो समूह मार्फत अहिले पनि काम गरिरहेको छ र उहाँलाई त्यस्तो किसिमको समस्या आयो भने मात्र वडामा आएर चाहिँ छलफल गरेर कसरी के भन्ने कुराहरू गर्नुहुन्छ र त्यो कृषक समितिले चाहिँ समस्या चाहिँ जस्तै अनुदानका कुराहरू, नगरपालिकाले दिएका कुराहरू चाहिँ समिति मार्फत चाहिँ उहाँहरूले गरिरहनु भएको छ। अब धेरै त्यस्तो समस्या आयो भने चाहिँ हामीसँग चाहिँ छलफल गरेर अगाडि बढ्नुहुन्छ। त्यो यो यसरी काम गरिरहँदा चाहिँ हामीलाई चाहिँ हामी यहाँ बसेर काम गर्नेलाई चाहिँ अलिकति सहज भएको पनि छ र धेरै त्यस्तो नै हजुरले भने जस्तै गरी त त्यस्तो खासै त्यस्तो चाहिँ देखेको छैन, त्यस्तो किसिमको चाहिँ छैन।
कसै गुनासो आएको छैन। अब अहिले भर्खरै अब चालु आर्थिक वर्षको बजेट तपाईँहरूले ल्याउनु भयो होइन, अब कस्ता कस्ता आयोजना अगाडि बढ्छन्, कुन चाहिँ ठुलो आयोजना हो जनतालाई त थाहा छैन, तपाईँहरूले ल्याउनु भयो कागजमा छ त्यो त थाहा छैन, अब हामीलाई बताइदिनुहोस्, जनताले यसबाट थाहा पाउँछन्।
हजुर। होइन, यो अब खासै हाम्रो यसपालि हामीले विशेष गरी चाहिँ भौतिक निर्माणमा भन्दा पनि स्थानीयवासीहरूको चाहिँ नेतृत्व विकास, क्षमता विकास र सिपमूलक, आयमूलक, रोजगारीमूलकमा चाहिँ हामीले बढी योपालि चाहिँ फोकस दिने चाहिँ योजना बनाएका छौँ।
कति छ बजेट यसलाई?
बजेट यसलाई छुट्टै 40-45 लाख जतिको हाराहारीमा छ। पुँजीगत शीर्षकमा 1 करोड 30-40 लाख आएको छ। र यो गर्नलाई हामीले बृहत् यो वडामा चाहिँ महिला समूह मात्र हाम्रो चाहिँ लगभग 27-28वटा समूहहरू दर्ता नगरिएका गरी 27-28वटा समूहलाई प्रतिनिधिमूलक हामीले बोलाएर उहाँहरूको चाहिँ के हो त, कसरी जाने भन्ने विषयमा हामीले छलफल कार्यक्रम पनि राखिसकेको अवस्था र अहिले युवाहरूको पनि कुराहरू उठिरहेको अवस्थामा यो वडामा रहेका युवा क्लब, सङ्घ संस्था र आबद्ध रहेका युवाहरूलाई पनि बोलाएर हामीले एक किसिमको चाहिँ छलफल लिएर राय सल्लाह सुझाव चाहिँ लिइसकेको अवस्था छ। त्यो अनि त्यो अनुरूप चाहिँ हामीले यो वर्ष चाहिँ अब चाहिँ प्रत्यक्ष चाहिँ जनतासँग सरोकार राख्ने कुराहरूलाई हामी प्राथमिकताको आधारमा काम गर्ने भनेर तयारी गरिसकेको अवस्था छ।
विशेष चाहिँ रोजगारीमै फोकस हुनुहुन्छ।
रोजगारी यो पटक चाहिँ विशेष गरी त्यसमा छौँ हामी।
कतिलाई रोजगारी दिने के लक्ष्य छ?
अब यस्तो चाहिँ छैन, हामीले अब सम्बन्धित व्यक्तिहरू, व्यवसायहरूसँग, रोजगारीसँग सम्बन्धित व्यक्तिहरूसँग, संस्थाहरूसँग सरसल्लाह अन्तर्क्रिया नगरिकन यति नै म दिन्छु गर्छु भन्ने स्थिति चाहिँ छैन। भोलि आज बोलेर भोलि गर्न सकिएन भने अहिले त्यो अवस्था पनि छैन। त्यो भएको कारणले यकिन गरिसकेपछि फेरि तपाईँहरूसँग यसरी कुरा गरेर अगाडि बढाउने।
अब स्थानीय तहको लागि चाहिँ तपाईँहरूलाई चार किसिमको अनुदान प्राप्त हुन्छ होइन?
हजुर,
तपाईँहरूले कर उठाउनुहुन्छ, विभिन्न प्राकृतिक स्रोतबाट केहीबाट भए कर उठाएर त्यसो चल्नुहुन्छ। तपाईँहरूलाई बजेट पर्याप्त छ यो वडा चल्नलाई?
बजेट त अब जति भए पनि पुग्दैन, त्यो पर्याप्त रूपमा छैन। अब त्यही जुन दिएको बजेटको पेरिफेरीमा बसेर काम गर्न चाहिँ अब गर्नुपर्छ, पर्याप्त त छैन। अब त्यो भित्रमा हामी बसेर काम चाहिँ गर्नुपर्छ र हामी गर्छौँ पनि।
तपाईँले हिजो चुनाव अगाडि जो नागरिक भएर देखेको नगर र अहिले आफै वडा अध्यक्ष भएर देखेको नगरमा के फरक पाउनु?
होइन, धेरै फरक छ अहिले, धेरै फरक। अब त्यो त मैले भन्दा पनि म यो ठाउँमा बसेर
तपाईँले त आफूले आफैलाई महसुस त गर्नु पर्यो नि त।
मैले गरेको छु, धेरै परिवर्तन देखिएको छ। अब त्यो परिवर्तनको एउटा संवाहकको रूपमा पनि अगाडि बढिरहेको अवस्थामा हिजो र आजकोमा धेरै फरक छ, हरेक क्षेत्रमा त्यो फरक छ।
अबको नगर कस्तो हुन्छ त?
अबको नगर त अब समृद्धमा लागिरहेछ, समृद्ध नगर बनाउने अभियानमा लागिरहेछ। अब त्यसमा लाग्ने क्रममा अब विभिन्न क्षेत्रको त्यो समस्याहरू त आउँछ नि, त्यो समस्याहरूलाई समाधान गर्दै सहकार्य समन्वय गर्दै अगाडि बढ्दैछ।
तपाईँहरूको वडाको समृद्धिको आधार के हो?
हाम्रो वडाको समृद्धिको आधार भनेको शिक्षा, स्वास्थ्य, रोजगार नै हो, हाम्रो यसैमा छ।
तपाईँहरूको जोड यसैमा छ। यहाँभित्र जस्तो व्यवसाय विस्तार गर्न, लगानी वृद्धि गर्न तपाईँहरूले पहल गर्छु भन्नुभएको छ, वडाले त्यस्तो किसिमको योजना केही बनाएको छ?
योजना भन्दा पनि हामीले उहाँहरूलाई चाहिँ त्यो काम गर्नको लागि सहजीकरण गरिदिने, अब उहाँहरूलाई के किसिममा हामीले चाहिँ काम गर्न चाहिँ अलि के कस्तो किसिमको चाहिँ सहजीकरण, जस्तै जग्गा धनीसँगका कुराहरू, आन्तरिक या बाहिरका जुन विभिन्न खालका अप्ठ्याराका कुराहरू, त्यो कुरामा चाहिँ हामीले चाहिँ दुवै पक्षलाई राखेर वार्ता गराएर अनि जुन अब मापदण्डका कुराहरू छ ती कुराहरूलाई पनि एक अर्का बिच चाहिँ सहमति गराएर चाहिँ गराउने र यो व्यवसाय मैत्रीको रूपमा, उद्योग मैत्रीको रूपमा चाहिँ अगाडि बढिरहेको छ।
एउटा विषय तपाईँलाई लागेको आरोप, यो वडालाई लागेको आरोप, यो काठमाडौँमा चाहिँ जुन किसिमको इट्टा भट्टाहरू थिए पहिला होइन, ती इट्टा भट्टाहरू अन्त बन्द भए, तपाईँको वडामा तपाईँहरूले बन्द गर्न सक्नु भएन भन्ने तपाईँहरूलाई त्यो आरोप लागिरह्यो होला, तपाईँले आफूले पनि फेस गर्नुभयो होला।
हजुर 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 हजुर।
के हो यो? कसैको दबावमा तपाईँहरूले नसक्नु भयो अथवा अरूभन्दा हामी भिन्न हौँ भन्ने अवस्था हो कि के हो यो?
होइन, त्यो त देखिरहेछ नि, आम समुदायले देखिरहेछ नि। हामी आउनुभन्दा अगाडिको र अहिले आइसकेपछिको कुरा त तपाईँले देखिरहनु भएको छ नि। अहिले तपाईँ जाँदा भट्टा छ छैन तपाईँले देख्नुभएकै छ, सम्बोधन भएको छ, गरिरहेछौँ। अब मापदण्डभित्र बसेर म चाहिँ सबै गर्छु, संरचनादेखि लिएर सबै चाहिँ वातावरण मैत्री गर्छु, नगरपालिकाको, सङ्घीय सरकारको, प्रदेश सरकारको चाहिँ नियममा बसेर गर्छु भन्नेलाई त मैले नगर त भन्न मिल्दैन।
उहाँ वातावरण मैत्री भएर चल्नु भएको छ,
उहाँ अब त्यो अनुसार गएन गरेन भने त फेरि उहाँलाई पनि त त्यही अनुसारको
तपाईँ कारवाही गर्नुहुन्छ?
म एकदमै तयार छु।
त्यो
मैले त्यो हिजो पनि बोलेको त्यो अनुसार हाम्रो कहाँ तिनवटा थियो, तिनवटामा बाँकी दुई तिनटैलाई हामीले पुरा गऱ्यौँ। अब पुरा गर्दा चाहिँ तपाईँले सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने चाहिँ अगाडि नबढ्नुहोस् भन्दा चाहिँ नसक्ने साथीहरूले चाहिँ अगाडि बढ्नु भएन, सक्ने साथीहरू अगाडि बढेको छ। यसमा अब विभिन्न आरोपहरू लगाएको छ। त्यो आरोपहरू मैले भन्दा पनि म जनतासँग जनतैबाट चाहिँ यो निर्वाचित भएको हो। त्यो भएको कारणले गर्दा यो विभिन्न आरोपहरू सुनिरहेछु, लगाइरहेछ। त्यो आरोप त अब त्यो देखाइहाल्छ। अब मैले भन्दा पनि मापदण्डमा छ छैन भन्दा मैले भन्दा पनि त्यो जनता लगायत त्यो निकायहरूले त्यो गरिहाल्छ। त्यो भएको कारणले गर्दा उद्योग व्यवसायहरू रहनुपर्छ। हाम्रो तपाईँले हेर्नुहोस् उता सबैतिर एकचोटि गएर हेर्दा पनि हुन्छ। हामीले त्यो किसिमको सहमति गराएर हामीले काम गराएर अगाडि बढाइरहेछौँ।
सहमति अनुसार भएन भने कारवाही हुन्छ, कोही पनि यसमा आत्तिनु पर्दैन।
हुन्छ, पर्दैन,
मान्छेहरू आत्तिएर चाहिँ ओहो यो के वडा अध्यक्ष नै मिल्यो क्या, उनीहरूसँगै मिलेर के के गर्यो क्या भन्ने छ नि त, होइन?
छ छ छ होइन।
त्यो होइन।
तपाईँ अहिले हेर्नुहोस्, हाम्रो विभिन्न व्यवसायसँग छ। यसपालि त नगरपालिकाले एउटा छुट्टै नियमै ल्याएको छ। तपाईँको सार्वजनिक चाहिँ अब काम जस्तै कल कारखानादेखि लिएर हरेक कुराहरू गर्दा चाहिँ समुदायसँग चाहिँ सार्वजनिक रूपमा चाहिँ सांसदीयहरूको सहमति बेगर नगर्नु भन्ने सर्कुलरै अहिले निकालेको छ। अहिले नयाँ व्यवसायहरूले हामीले त्यही अनुसारको सांसदीयहरूको सहमति गराएर मुजुल्का उठाएर गर्ने गरेका छौँ।
अर्को वर्ष अब हामी अन्तिममा छौँ, अर्को वर्ष यसै गरी तपाईँ र म कुर्सीमा बस्दा वडा नम्बर 10 कस्तो हुन्छ अन्तिममा भनिदिनुहोस्।
हजुर, वडा नम्बर 10 मैले भन्ने भन्दा पनि त्यो त देखिन्छ नि, होइन?
होइन, तपाईँले त म यो बनाउँछु भन्ने हो नि त।
बनाउने भन्दा पनि त्यो बनाइरहेछ, देखिरहेछ। मैले बनाउँछु भन्ने भन्दा पनि यो त काम गर्दै गरिसकेपछि त्यो आकारमा आउने हो। त्यो भएको धेरै डेफिनेटली एकदमै यो चाहिँ तपाईँले अर्को पटक आउँदा यसरी चाहिँ नपर्ने गरी नै देखिनेछ त्यो।
जनताको गुनासो घट्दै जान्छ। हामीले भन्न नपर्छ है फेरि। यो आज हामीले तपाईँलाई जुन रेकर्ड गरेर भनिरहेको छौँ होइन, जनताले गुनासो नगर्नु,
ठिक छ, त्यो नगर्ने गरी नै हामी काम गरिरहेछौँ,
यो यतिकै निरन्तर गइरहन्छ।
रहिरहन्छ। अब त्यतिकै हामी समृद्ध नेपाल सुखी नेपालीको जुन अवधारणा अनुसार हामी पनि समृद्ध वडा सुखी वडावासीको रूपमा अगाडि बढिरहेछौँ।
गाउँ गाउँमा सिंहदरबार भनेको छ अहिले होइन, यो टोल टोलमा नि सिंहदरबार, घर दैलोमा चाहिँ जनताको सरकार भनेको छ।
हजुर, सिंहदरबार, हजुर हजुर सर,
त्यो सरकारको प्रत्याभूति तपाईँहरूले सधैँ दिनुहुन्छ।
त्यो गरिरहेछौँ। अहिले हाम्रो यो 7वटा भेगको रूपमा बाँडिरहेका छौँ। त्यो 7वटामा टोल, स्थानीय टोल समितिहरू छन्, दर्ता गरेर चलाइरहेका छन्। ती समिति मार्फत चाहिँ त्यो कुना कुनामा रहेका चाहिँ आवाजहरू त्यहाँ गर्नुपर्ने हरेक किसिमका कुराहरू यहाँ आउँछन्। उहाँहरूसँग बसेर हामीले धेरै कामहरू गरिरहेछौँ। उहाँहरूसँग जोडेर नै हामी अगाडि बढेर काम गरिरहेछौँ। यो मानेमा पनि मैले यो वडाका चाहिँ टोलवासी, टोलका अगुवा जुन गरेर जुन यो आफ्नो टोल आफै बनाऊ, सफा राखौँ, स्वच्छ राखौँ भन्ने अभियानका साथसाथै हप्ता दिनमा चाहिँ एउटा सरसफाइ अभियान पनि गरिरहनु भएको छ। यो मानेमा पनि उहाँहरूलाई मैले यो मार्फत चाहिँ विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूको पनि चाहना र हाम्रो लिएको उद्देश्य अनुरूप हामी अगाडि बढिरहेछौँ भन्ने मलाई लागेको छ, महसुस मैले गरेको छु।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद र यहाँको यो परिवारलाई पनि धन्यवाद र यो मार्फत मैले केही कुरा राख्न दिनुभएकोमा पनि धन्यवाद र समग्र रूपमा टोलवासी मलाई यो ठाउँसम्म काम गर्नको लागि सहजीकरण गरिदिनु हुने आदरणीय सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण वडावासीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चन्द्रागिरी नगरपालिका वडा नम्बर 10 भित्र के छ, वस्तुस्थिति यहाँ के छ, यो वडाले के के काम गरिरहेको छ, आगामी वडाको अवस्था के हुनेछ, जनताका समस्याहरू आगामी दिनमा सुन्नुपर्छै पर्दैन। अहिले पनि विविध समस्याहरू बाहिर जनताले भनिरहेका छन्, तर त्यो जनताको समस्याहरू त सबै 100% समाधान त कसैले पनि गर्न सक्दैन, तैपनि त्यसलाई निराकरण गर्दै जाने प्रतिबद्धता यो वडाले जनाएको छ। आजको लागि यो विशेष विचार यति नै। हामी सबै समूहसहित म हरिशरण न्यौपाने बिदा चाहन्छु। नमस्कार।